हामी नर्मल्ली कुरा बुझ्दाखेरि हामी आम मान्छेलाई खासै त्यत्रो केही चाहिँ कुराको चिन्ता भइराखेको हुँदैन। हामी जुटायो, खायो, बस्यो, यो आम जुन हाम्रो बेसिक निड्स छ यतातिर हामी लगभग लगभग झुलिराखेका हुन्छौँ। साँच्चै नै हामी खाना, लाउन र बस्न यो तिनवटालाई बेसिक निड्सको रूपमा भनिन्छ। यो बेसिक कुरामा हामी झुलिराखेका हुन्छौँ। तर केही केही व्यक्तिहरूको चेतना चाहिँ अनौठै तरिकाले सक्रिय भएको हुन्छ। सबैको चेतना त सक्रिय भएको नै हुन्छ, तैपनि मान्छेहरू चाहिँ सायद हामी कुनै बेला अत्यन्तै गरिबी अथवा अत्यन्तै अभावबाट गुज्रेको थियौँ। हामी यानि कि हाम्रो समूह, हाम्रो जात, हाम्रो वर्ग, कुनै हाम्रो पिता पुर्खाको अथवा कुनै एउटा स्थान देशको पनि एउटा सामाजिक ढाँचा बन्यो, जसले गर्दाखेरि हामी लगभग लगभग लजिङ, फुडिङ र यो जति पनि बेसिक निड बनाएको छ तिनवटा कुरामा हामी लगभग लगभग झुलिराखेका छौँ। अहिले जतिसुकै वैभवता आए पनि हामी त्यहाँ अल्झिँदैछौँ नै मान्छे। हामी खाना लगभग खानाको लागि हामीले त्यत्रो साह्रो जोहो गरिराख्नु पर्दैन, खाना पुगिराखेको हुन्छ, लाउन पुगिरहेको हुन्छ। तिनवटा चिज अत्यन्तै नभई नहुने चिज हो, तर पनि यसैमा हाम्रो सारा जीवन ऊर्जाहरू खपत भइराखेको हुन्छ। कतिपय हामीलाई त त्यति थाहा छैन, हामी त अब नर्मल अब लगभग थोरै शरीरलाई चाहिने जति खाने भइ नै हालेका छौँ। तर कतिपय समाजहरू हेरौँ, ज्यादा खाना खाने समाजहरू छ, किनभने उनीहरूको समाज भर्खरै कुनै अनिकालबाट गुज्रेको हुनपर्छ। त्यस्तो खालको समाजहरूबाट जति पनि उत्पादन भएका हाम्रो व्यक्तित्व छ, तिनीहरू लगभग लगभग खानामा अलिकति खाना सेन्ट्रिक, फुड सेन्ट्रिक हुन्छन्। उनीहरू अलिकति ज्यादा खानु खोज्ने, भरे होला नहोला भन्ने उसको अचेतनलाई डर छ कहीँ न कहीँ। त्यो डरले गर्दाखेरि ऊ खानामा जोहो गर्छ, अलिक बल गरेर खान खोज्छ। त्यो समाज हामीले देखेका होलौँ कहीँ कतै। त्यो खानाको कुरो हो। अब अहिले आएर तिमी हाम्रो जुन अवस्था छ यो अवस्थामा पनि ज्यादातर हाम्रो सर्कल हेरौँ, साथी सर्कलहरू हेरौँ, लाउनमा झुलिरहेछौँ हामी। लाउनमा हामीलाई वैभवताले मजाले छोइसक्यो, सम्पन्नता आइसक्यो, जति भने त्यति खर्च गर्न सक्ने अवस्था आइसक्यो, त्यही पनि हामी यही बेसिक कुराहरूमा अल्झिएको छौँ। लाउनमा कोही फुड हन्टिङतिर जान्छ, अत्यन्तै राम्रो पैसा उनीहरू पनि, केही मिठो खाउँ, खालि केही न केही खानैमा उसको सारा जीवन ऊर्जा खपत हुँदैछ। केही केही व्यक्तिहरू छन् लाउनमा, कस्तो फेसन चलेको छ, कस्तो के चलेको छ, खालि यो लाउनमा, खाना लाउन, यो बस्न। मान्छेहरू अजब गजबले घर गाडी जोड्न थालिसकेपछि फेरि घर फेर्न चाहन्छ, कुनै एउटा आकर्षक घर होस्, अरूको भन्दा राम्रो होस्, खालि घर। यी तिनवटा चिजमा मान्छेको चेतना रुमलिएको छ, यहाँबाट हामी उठ्नै सकेका छैनौँ। केही केही व्यक्ति चाहिँ यस्तो हुन्छ जो यी चिजहरूबाट अलिकति उठिहालेको हुन्छ, के भएर हो थाहा नै, कहाँबाट सङ्गत गरेर हो या कुनै महात्माहरूको गफ सुनेर होस् या फिलोसफीहरू पढेर अध्ययन गरेर, ती व्यक्तिहरू चाहिँ ती चिजबाट सर्लक्कै आफ्नो चेतनालाई छुट्याइदिन्छ। त्यति हुनसाथ उनीहरूको जिन्दगीले अर्कै पाराले सोच्न थाल्छ। उनीहरूलाई विचारहरू मनपर्छ, कविताहरू मनपर्छ, चित्रकलाहरू मनपर्छ। उनीहरूको सौख अलिक भिन्न हुन्छ, कलातिर जान्छ, साहित्यतिर जान्छ। त्यहाँ पनि मस्त भोगेपछि मान्छेले त्यतिमा सीमित रहन चाहँदैन, केले केले उसलाई अपूर्ण बनाइदिइहाल्छ। यही अपूर्ण, अहिले तिम्रो प्रश्न यहीँ थियो, सबथोक भइसक्यो, सबथोक बुझिसक्यो, त्यही पनि केले केले हामीलाई अपूर्ण फिल गराइरहेछ। त्यसैको खोज हो सबै अध्यात्मको, भयभरको अध्यात्मको नाममा जति पनि पन्थहरू छन्, जति पनि मार्गहरू विधिहरू छन्, ती सबैले त्यही प्यासलाई मेटाउने काम गरिराखेका हुन्छ। सो सबथोक भएर पनि केही भएन झैँ लाग्छ भने त उसको चेतना धेरै राम्रो अवस्थाले उठेको छ, या उसको पूर्वजन्मको कुनै कर्मले हो, या अत्यन्तै उसको शरीरमा एनर्जी भएर हो।
प्राय मान्छेको शरीरमा त्यति ज्यादा एनर्जी हुँदैन। हामीलाई एनर्जी पनि त्यति मात्रै जागिदिन्छ जति चाहिँ हामी बाँच्नलाई काफी छ। न हामीलाई कोही दुश्मन आउला कि भनेर डराएर बस्नु परेको छ, सिस्टम बस्या छ, कानुन छ, सो एक पाराले ढुक्क छौँ, विश्वस्त छौँ। तसर्थ हामीलाई काहीँ केही त्यतातिर दुश्मनहरू आइलाग्ला, कसैले लुट्ला भनेर डर हुँदैन। यति मात्रै हुनाले पनि हाम्रो धेरै एनर्जी सेभ भइराखेको हुन्छ। तर हुन्छ चाहिँ के भने हाम्रो भित्रको अन्तर जीवनबाट जुन ऊर्जा आउनुपर्ने त्यो ऊर्जा चाहिँ लगभग लगभग बाँच्नको लागि काफी मात्र उत्पादन गरिरहेछ। यदि लडाइँ मचिने हो भने या कुनै महामारी भूकम्प केही आयो भने हाम्रो चेतना अत्यन्तै सक्रिय हुन्छ, त्यति ऊर्जाले पुग्दैन। तसर्थ हाम्रो प्रकृतिले हाम्रो सिस्टममा ऊर्जा थपिदिन्छ, एक पाराको सोच आउन थाल्छ, अर्कै तरिकाले सोच्ने हुन्छ। आश्चर्य अचम्मित हुनसाथ हामीमा केही ऊर्जाहरू सञ्चार हुन्छ। त्यो ऊर्जा सञ्चार भएको बेला हाम्रो सोच्ने ढङ्ग अलग हुन्छ। त्यस्तो खालको आपद विपद पनि केही छैन, त्यस्तो खालको एक्साइटमेन्ट पनि केही छैन हाम्रो जिन्दगीमा भने जीवन चल्नलाई मात्र ऊर्जा आइराखेको छ। हामीले जानी बुझिकन एउटा नियोजित रूपमा केही क्रियाहरू गरिराखेका हुन्छौँ अध्यात्मको नाममा। त्यही क्रियाहरूले हामीलाई अथाह ऊर्जा दिन्छ। त्यही ऊर्जाले हो प्राय साधकहरू मस्तीमा भइराखेका हुन्छ। ऊर्जाको स्वरूप मस्ती, आनन्द यस्तो छ, आनन्द स्वरूपा छ त्यो ऊर्जा। सो हामी मस्त भइयो, मजा आयो मात्रै भन्न जानेका छौँ, ऊर्जा फिल गर्न सक्दैनौँ। जस्ट त्यो मान्छे आनन्दित हुन्छ, यति भयो शरीरमा ऊर्जा सञ्चारित छ। सो हाम्रो सारा अध्यात्मको काम भनेको ऊर्जालाई सञ्चार गर्न, ऊर्जालाई एक्टिभेट गर्न, यो मात्रै हो। सो ऊर्जा एक्टिभेट हुन साथ हाम्रो सोच्ने शैली अलग हुन्छ, प्यास आम मान्छेको भन्दा ज्यादा हुन्छ। जति प्यास भयो त्यति उसको खोज गजब भयो, त्यति नै ऊ ऊर्जावान हुन्छ। ऊर्जावान भएपछि आम मान्छे रहँदैन, ऊ योगी झैँ हुन्छ, योगी भइ नै हाल्छ। सो हामीमा अचानक आइलाग्दैछ, सब थोक भएर पनि के छैन झैँ लाग्दैछ भने त धेरै गजब। कुनै बेलाको पुण्य कर्म भन्छ पुराना बुढाहरूले। पुण्य कर्म भनेको कुनै बेलाको इफोर्ट अहिले झल्किँदैछ, वा भनौँ बाबुबाजेहरूले गरेको कुराहरूले पनि हामीलाई धेरै असर गरिदिन्छ। उहाँहरूको मेहनतले पनि हामीमा त्यो भाव आइलाग्छ जो सबथोक भएर पनि अपूर्ण छ, के पुगेन के पुगेन चाहिँ। सो यिनीहरू हो खोज्ने, यिनीहरूले नै खोज्छन् अध्यात्म, गुरु या कुनै सङ्घमा आबद्ध हुनु। सो यो अवस्था धेरै राम्रो, सबैको भागमा यो छैन। हामीलाई मनपर्छ कोही सुपर हिरोहरू, ओशो, जय कृष्णमूर्तिहरू, सद्गुरुहरू खुब मनपर्छ, त्यही पनि हामीले मिस गरिराखेका हुन्छौँ। हामी एक हिसाबले बौद्धिक विलासितामा, बौद्धिक विलासिता मात्रै नभनौँ, विलासितामा रम्ने हाम्रो नेचर छ। केही न केहीको विलास खोज्छौँ खोज्छौँ हामी। ओशो सुन्नाले एउटा खालको बौद्धिक विलास हुन्छ, जय कृष्णमूर्तिहरू सुन्यो भने एक पाराको बौद्धिक विलास हुन्छ, मजा आउँछ। अरूले सोच्ने शैलीभन्दा आफ्नो सोच्ने ढङ्ग अलग हुन्छ, आफ्नो जिउने ढङ्ग अलग हुन्छ। यति नै मात्रै भइराखेको छ। सो ओशोहरूले, सद्गुरुहरूले दिएको विधिहरूबाट हामी त्यति गुज्रिराखेका छैनौँ। गुज्रियो भने अझ गजबको विलासिता पाइन्थ्यो, जो कोही योगीहरू खरानी घसेर मस्त रमिराखेका हुन्छन्, त्यो अवस्थामा हामी पनि पुग्थ्यौँ होला। सो अहिले हामीले बुझ्नुपर्ने कुरो भनेको सबथोक भइकन पनि यो भाव आउँदैछ भने केही कामहरू चाहिँ गर्न जरुरी छ। केही एक पाराको निर्णायक चित्त, एउटा डिसिसिभ माइन्ड चाहिँ निर्माण गर्नु छ, निर्णय गरिहाल्नु छ, केही न केही गरिहाल्नु छ। यो त्यत्तिकै सेलाएर जान्छ, सेलाएर गयो भने फेरि सदाको लागि गइदिन्छ। थाहा हुन्न अर्को जन्ममा पाइएला नपाइएला। यो अवस्था गजबको अवस्था हो। सो यस्तो अवस्था छैन भने पनि, सबथोक भएर पनि केही नभए झैँ अवस्था छैन भने पनि यी तीनवटा चिजमा झुल्ने काम बन्द गरौँ। प्राय योगीहरूले उनका सन्यासीहरूलाई एउटा रङ दिइहाल्छन्, एक खालको रङ दिन्छन् त्यो कपडामा। त्यो रङमा रङ्गिन साथ अब अर्को रङको कपडा चयनमा उसलाई उसको जीवन ऊर्जा खपत हुँदैन। त्यो जीवन ऊर्जा कहाँ कहाँबाट समेटेको हुन्छौँ हामीले? हाम्रो खानपानबाट, हाम्रो आरामबाट, कसरतबाट, साधु सङ्गत गरेर हुन्छौँ, सत्सङ्ग गरेर हुन्छौँ, अनेकौँ सन्तहरूलाई भेटेका हुन्छौँ, तीर्थस्थलहरू घुमेको हुन्छौँ। त्यस्तो चिजबाट आर्जेको ऊर्जा हुन्छ हाम्रो जीवन ऊर्जा। आज के लाउने, आज के खाने, कसले के लाएछ, म त्यो पाराले चलाएको छु कि छुइनँ, मलाई राम्रो देखिएको छ कि छैन, यसमा हाम्रो त्यत्रो आर्जेको सम्पदा गुमाएको गुमाएकै छौँ। त्यही भएर हामी 20औं वर्ष 40औं वर्ष साधना गरे पनि जस्ताको तस्तै हुनुको कारण यति हो। कम्तीमा यी तीनवटा चिजबाट चाहिँ सर्लक्क उठिहालौँ। शरीर धान्नको लागि शरीरलाई तातो, चिसो, न्यानो, शीतलको लागि कपडा लाउनु एउटा कुरो हो। यस्तोबाट चाहिँ अलिकति आम मान्छेभन्दा फरक यत्र गजब गजबका सद्गुरुहरू आए, उहाँहरूले बोलेको बोली खेर नजाओस्, उनीहरूले उत्पादन गर्न खोजेको मान्छे चाहिँ हुनु छ हामीले। सो एउटा रङमा रङ्गिहाल्नु छ, सकिन्छ टन्टै साफ। कसैलाई गेरुवा रङ दिएको छ, कसैलाई रातो, कसैलाई मरुन, कसैलाई पहेँलो, कसैलाई ओरेन्ज, सबै आफ्नो एउटा रङमा फर्किहाल्नु छ। यतिले हाम्रो जीवन ऊर्जा अत्यन्तै खपत हुनबाट जोगिन्छ। ऊर्जा आर्जन भन्दा पनि ऊर्जा खपतलाई चाहिँ रोक्न सक्यो भने जीवन धन्य हुन्छ। एक पाराको धैर्यता देखा पर्छ मनमा, एक पाराको थिरता देखा पर्छ। हामीले कलरको विज्ञान बुझ्यौँ भने जति हामी रङ्गीचङ्गी लुगा लाउँछौँ त्यति हाम्रो मन चलायमान हुन्छ। प्राय मान्छेहरू साधु कहाँ मेरो मन शान्त भयो भनेर जानेहरू उनीहरूको लुगाहरू हेर्नु पऱ्यो भने लगभग लगभग रङ फेरेर लगाइराखेको हुन्छ, रङ्गीचङ्गी। कलरले हाम्रो मन बनाउँदैछ यो थाहा पाइरहेको छैन। सो साधकहरूलाई एउटा अवस्थाबाट गुजार्नको लागि, एउटा गति दिनको लागि जहिले जुनसुकै पन्थमा पनि एउटा रङ दिइहाल्छ। कुनै रङ राम्रो, कुनै रङ नराम्रो भन्ने पनि छैन, ढुक्क हौँ, सब रङ गजब छ, तर एउटा रङमा रङ्गिनु छ, एउटा रङ, त्यसलाई सन्यास भन्छ। सन्यासको पहिलो सूत्रपात त्यहीँबाट हुन्छ। सो यो खाना, लाउन र बस्न यी तीनवटा चिजमा हाम्रो चेतनालाई टाँस्ने काम बन्द गरौँ। उठिसक्यो भने पुग्छ नै हामीलाई, शरीरलाई लुगा पुग्छ, खानालाई खाना पुग्छ, बस्नलाई आवास छ। नाकमा हामीले फेसनको नाममा, स्वादको नाममा खाना खाइरहेछौँ। स्वाद मनलाई चाहिन्छ, खाना शरीरलाई चाहिने हो। त्यति मात्रै फरक बुझियो भने खाना पोसिलो चाहिन्छ, ब्यालेन्स डाइट, एउटा सन्तुलित आहार, ठिक्कले ब्यालेन्स्ड भने त बुझिन्छ, न धेरै न थोरै, शरीरलाई ऊर्जा दिने प्राणिक फुडहरू खानु छ। सो यति भएपछि धेरै साथीहरू भन्नुहुन्छ खानामा साँच्चै खर्च बाँच्दो रहेछ भन्नुहुन्छ। कुरो खर्चको थिएन, चाहे पनि हरेक दिन दसैँ मनाउन सक्ने योग्यता आइसकेको छ अब मान्छेमा। पैसा जोगाउनु भन्दा पनि हाम्रो चेतना चाहिँ त्यहाँ टाँसिनबाट जोगाउँ, फुड हन्टर नबनाउँ यदि साधना गर्नु छ भने। अर्को लुगा सबभन्दा डरलाग्दो, हाम्रो साँच्चै नै कति मेहनतले कति परिश्रमले कमाएको आर्जेको ऊर्जा त्यसमा खपत भइराखेको हुन्छ। सो यति मात्रै बुझ्न सक्यो भने तिमीहरूले जे गरिरहेछौ त्यो साधनालाई बल दिन्छ, नत्र त साधना गरेको गरे केही हुनेवाला छैन। 40 वर्ष गुफामा बसेर आएका साधुहरूको पनि हालत बिजोग देखाएको छौँ हामीले। सो असली कुरो भनेको बुझ्न साथ मुक्त हुन्छ भनेर भन्थे उपनिषदकालीन ऋषिहरू। बुझ्नाले मुक्त होइन्छ, नबुझ्नाले बाँधिन्छौँ हामी। यही विज्ञान बुझ्न साथ हामीलाई सर्लक्क हलुका बनाइदिन्छ। कति सहजता आउँछ, कति सरलता आउँछ एउटा लुगा मात्रै पनि चेन्ज गर्नाले, खाना मनको लागि होइन शरीरको लागि मात्रै बुझ्नाले। सो यी कुराहरू बुझ्नु जरुरी छ। यो सुनेर हुनेवाला छैन, यसलाई मनन गर्नु छ, यसलाई प्रोग्राम गर्नुपर्छ हाम्रो माइन्डमा, अचेतन मनमा यो मजाले गाड्नु छ। यति भएपछि हाम्रो ऊर्जा अत्यन्तै बढ्छ। ऊर्जा बढ्न साथ आम मान्छे जस्तो सोच्न छोडिन्छ। यति भने यस विषयमा